गएको 24 घण्टामा नेपालमा 2297 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 46 जनाको मृत्यु। धनुषा र महोत्तरीमा निषेधाज्ञा खुकुलो, निजी सवारी साधन सञ्चालन गर्न दिइने। अन्तर्राष्ट्रिय उडानमा बढी भाडा लिएको गुनासोबारे छानबिन गर्न समिति गठन। एकताको लागि वार्ता भएकै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे यस्तो निर्णय। नेपाल पक्षलाई कित्ता क्लियर गर्न 24 घण्टे अल्टिमेटम। देउबाको रणनीति निधिलाई नफकाउने, शशाङ्क कोइराला र कृष्ण सेटौलातिर नजर। कंग्रेस नेता विमलेन्द्र निधि, प्रकाशमान सिंह र शशाङ्क कोइरालाबीच भेटवार्ता। माओवादी केन्द्रले निष्कासनको कारवाहीबारे आयोगलाई दियो जानकारी। साथै प्रदेशका प्रहरी प्रमुख फेरिए, कुन प्रदेशको नेतृत्व कसले गर्दैछ त, यसको बारेमा पुरै जानकारी। बलात्कार प्रयासको पोल खुल्ने डरले सप्तरीमा बालिकाको हत्या। ज्वाला सङ्ग्रौलाको बारेमा बोले रवि लामिछाने। विभिन्न व्यथितिका विरुद्ध बोलेको रिस यही मौकामा फेर्नका लागि मुद्दामाथि मुद्दा चलाउने दाउ चाहिँ नरच्न आग्रह। ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न अनुमति। गाडीको व्यापार गत वर्ष जस्तै बढ्ने विक्रेताको आशा। 71 अङ्कले नेप्से घट्दा नारायणी डेभलपमेन्ट ब्याङ्कमा भने आकर्षण, कुन कम्पनीको के छ अवस्था, यसको बारेमा पुरै जानकारी। र कतारले विश्वकप फुटबल हेर्न जाने 10 लाख जनालाई कोरोना खोप लगाइदिने। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी महत्त्वपूर्ण प्रमुख समाचारहरू लिएर उपस्थित भएका छौँ। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक हो अथवा आज पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा लेख्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। गएको 24 घण्टामा थप 2297 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6583 जनामा गरिएको PCR परीक्षणमा 1584 र 4321 जनामा गरिएको एन्टिजेन परीक्षणमा 713 जना गरी 2297 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 46 जनाको मृत्यु भएको छ भने 3130 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 53,940 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँभन्दा बागलुङमा कोरोना संक्रमण बढी देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सोमबार बागलुङमा 305 जना कोरोना संक्रमण पुष्टि भएको छ भने काठमाडौँमा 285 जनामा कोरोना संक्रमण देखिएको छ। यसअघि आइतबार बागलुङमा 222 जना कोरोना संक्रमित थपिएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार झापामा 123, मोरङमा 124, सुनसरीमा 114, चितवनमा 68 र ललितपुरमा 61 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै कास्कीमा 40, नुवाकोटमा 39, मकवानपुरमा 35, भक्तपुरमा 32, नवलपरासी पूर्वमा 30, धादिङमा 23, काभ्रेपलाञ्चोकमा 22, सङ्खुवासभा र दोलखामा 18, पाल्पामा 17, सिराहा र रूपन्देहीमा 16-16 जना, बारामा 15, दाङमा 14, पाँचथरमा 12 जना, इलाम र महोत्तरीमा 11-11 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै पर्वतमा 9, दैलेखमा 8, उदयपुर, सप्तरी र सर्लाहीमा 7-7 जना, धनकुटा, पर्सा, सिन्धुपाल्चोक र लमजुङमा 6-6 जना, तेह्रथुम, भोजपुर, धनुषा र रसुवामा 5-5 जना, सिन्धुलीमा 4, रामेछाप, गोर्खा, बर्दिया, बाँके र कञ्चनपुरमा 3-3 जना, रौतहट, स्याङ्जा र अछाममा 2-2 जना तथा ताप्लेजुङ, म्याग्दी, गुल्मी, नवलपरासी पश्चिम, जुम्ला, सल्यान, सुर्खेत, कैलाली, दार्चुला र बैतडीमा 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 39 बाल बालिकामा कोरोना संक्रमण देखिएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 155 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 का 3 जिल्लामा खुकुलो पार्दै निषेधाज्ञालाई निरन्तरता दिइएको छ। धनुषामा निजी सवारी साधन पनि सञ्चालन गर्न पाउने गरी निषेधाज्ञा खुकुलो बनाइएको छ। असार 7 गतेसम्म कायम रहेको निषेधाज्ञाको समय सकिन लाग्दा सोमबार बसेको जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र DCCMC को बैठकले खुकुलो बनाएर निषेधाज्ञा थप्ने निर्णय गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धुप्रसाद बास्तोलाका अनुसार असार 14 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गरिएको छ। यस्तै धनुषामा दिउँसो 3 बजेसम्मका लागि भिडभाड हुने बाहेकका पसल खोल्न दिने निर्णय भएको छ। सिनेमा हल, विद्यालय, कलेज, सैलुन लगायतका भने बन्द रहनेछन्। महोत्तरीमा पनि खुकुलो बनाएर निषेधाज्ञा थप गरिएको छ। असार 15 गते मध्यराति 12 बजेसम्मका लागि निषेधाज्ञाको समय बढाइएको सहायक प्रमुख जिल्ला अधिकारी उपेन्द्र नेउपानेले जानकारी दिनुभयो। यस्तै सर्लाहीमा पनि खुकुलो पारेर निषेधाज्ञाको समय थप गरिएको छ।
कोरोना संक्रमणको दर कम भइरहेको र विदेशमा व्यापक खोप अभियान चलेको भए पनि सरकारले अन्तर्राष्ट्रिय नियमित उडान रोकेर चार्टर उडानलाई नै प्रोत्साहन गरेको छ। यही मौकाको फाइदा उठाउँदै केही ट्राभल एजेन्सीले चर्को भाडा असुलेको गुनासो यात्रुबाट बढेपछि सरकारले छानबिन समिति गठन गरेको छ। मन्त्रालयका प्रवक्ता तारानाथ अधिकारीका अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजन पोखरेलको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। समितिले गुनासोबारे छानबिन गरी सम्बन्धित निकायमा आवश्यक कानूनी कारवाहीको सिफारिस गर्न समिति गठन भएको उहाँले बताउनुभयो। सरकारले 19 वैशाखबाट टर्की र कतारमा नियमित उडान भने खोलेको छ। भारतमा यसअघि पनि उडान खुल्ला रहेको थियो। नेकपा एकताका लागि दोस्रो तहका नेता वार्तामै रहेका बेला प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्माको एक निर्णयले फेरि एकता अप्ठ्यारोमा परेको नेताहरूले बताएका छन्। ओलीले सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावेदनका लागि निवेदन दिएसँगै एकता संकटमा परेको हो। यसअघि सर्वोच्च अदालतको आदेशले कर्णाली प्रदेशका 4 जना सांसदलाई स्वतः पुनर्बहाली हुने गरेर अन्तरिम आदेश दिएको थियो। ओलीले गठन गरेको महाधिवेशन आयोजक कमिटिलाई सर्वोच्चले मान्यता नदिएको यो निर्णयबाट पुष्टि हुन्छ। गएको जेठ 27 गते सर्वोच्च अदालतले कर्णाली प्रदेशका एमाले सांसदहरू प्रकाश ज्वाला, कुर्मराज साई, नन्दबहादुर बुढा र अमरबहादुर थापालाई पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको थियो। महाधिवेशन आयोजक कमिटिले कारवाही गर्न नसक्ने निर्णय सर्वोच्चले सुनाएको थियो भन्दै 4 सांसदले अदालतमा उजुरी दिएपछि सर्वोच्चले महाधिवेशन आयोजक कमिटिलाई अवैध ठहर गरेको हो। न्यायाधीश प्रकाश मान सिंह राउतको एक इजलासबाट भएको अन्तरिम आदेश बदर गर्न माग गर्दै प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओलीले सर्वोच्च अदालतमा निवेदन दिनुभएको छ। निवेदनमा नेकपा एमालेको केन्द्रीय कमिटी नै महाधिवेशन आयोजक कमिटिमा रूपान्तरण भएकाले केन्द्रीय कमिटिको अधिकार प्रयोग गर्न बाधा नपर्ने दावी गरिएको छ। ओली पक्ष भ्याकेटमा गएसँगै असन्तुष्ट खनाल नेपाल समूह थप सशंकित बनेका छन्। खनाल नेपाल समूहका नेताहरूले यसलाई पार्टी एकता नगर्ने षड्यन्त्रका रूपमा लिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सभापतिका आकांक्षी विमलेन्द्र निधिलाई फकाउन थप प्रयत्न नगर्ने संकेत गर्नुभएको छ। बरु महामन्त्री शशाङ्क कोइराला वा पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको साथ खोज्नु भएको छ। आगामी भदौ तेस्रो साता हुने 14औं महाधिवेशनमा फेरि सभापतिमा उम्मेदवारी दिने तयारी गर्नुभएका देउवाले शनिबार निधिलाई बोलाएर सहयोग माग्नु भएको थियो। तर उपसभापति निधिले आफू पनि सभापतिमा उठ्ने भन्दै देउवालाई उम्मेदवारी नदिन सुझाव दिनुभयो। संस्थापन समूहबाटै दुईजना उम्मेद्वार हुने देखिएपछि नेताहरूले निधिसँग संवाद गर्न देउवालाई सुझाव दिएका थिए। देउवाले भने निधिलाई मनाउन सकिन्न भन्ने संकेत गर्नुभएको छ। निधिले पनि सर्वसम्मत नेतृत्व चयन भएको अवस्थामा बाहेक आफूले सभापतिमा उम्मेदवारी दिने बताउनु भएको छ। देउवा पनि निधिलाई छाड्ने पक्षमा हुनुहुन्न। शनिबार प्रदेश 1, 2 आइतबार बागमती र गण्डकी प्रदेशका केन्द्रीय सदस्यहरूसँग छलफल गर्नुभएका देउवाले सोमबार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केन्द्रीय सदस्यसँग परामर्श गर्नुभएको थियो। देउवाले जिल्लामा गएर आफ्नो पक्षमा बढी महाधिवेशन प्रतिनिधि ल्याउन निर्देशन दिनुभएको छ। संस्थापन समूहमा निधिले साथ नदिए संस्थापन इतर समूहका प्रभावशाली नेतालाई आफ्नो समूहमा ल्याउनु पर्ने जोड दिनुभएको छ। नेताहरूका अनुसार यस्तो अवस्थामा सभापति देउवाको पहिलो रोजाइमा महामन्त्री शशाङ्क कोइराला हुनुहुन्छ। अघिल्लो वर्ष पनि निधिले सभापतिमा दावी गरे लगत्तै देउवाले महामन्त्री कोइरालाकै निवासमा बोलाएर लामो छलफल गर्नुभएको थियो। देउवाले 14औं महाधिवेशनमा आफूलाई सहयोग गर्न कोइरालालाई आग्रह गर्नुभएको थियो। अब फेरि देउवाले महामन्त्री कोइरालालाई आफ्नो टिममा ल्याउन प्रयत्न गर्ने नेताहरूले बताएका छन्। तर महामन्त्री कोइराला आफै सभापतिका आकांक्षी हुनुहुन्छ। उहाँले देउवालाई हराउन आफू बाहेक अरू उम्मेद्वार नरहेको दावी गर्दै आउनु भएको छ। संस्थापन समूहका केही नेताले भने कंग्रेसभित्र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला समूहलाई मिलाउन प्रस्ताव गरेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कंग्रेसको महाधिवेशन नजिकिँदै गर्दा सभापतिका आकांक्षीहरूले भेटवार्ता तीव्र बनाएका छन्। सोमबार दिउँसो कंग्रेस उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंह बीच लन्च मिटिङ भएको छ। सर्वसम्मत नेतृत्व चयनका पक्षमा लबिङ गर्दै आएका उपसभापति निधिले आफ्नो वैवाहिक वर्षगाँठको अवसर पारेर नेताहरूलाई निवासमै बोलाउनु भएको थियो। कंग्रेसका संस्थापक बीपी कोइराला, गणेशमान सिंह र महेन्द्र नारायण निधिका पुत्र तिनैजना सभापतिका आकांक्षी छन्। तीन नेताबीच निधि निवास मध्य बानेश्वरमा भएको 2 घण्टा लामो भेटमा पार्टीको आसन्न महाधिवेशनमा केन्द्रित भएर कुराकानी भएको स्रोतले बताएको छ। महाधिवेशनमा सहमतिमै नेतृत्व चयन गर्ने कुराकानी भयो। निधि निकट स्रोतले बताएको छ। अब सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला लगायतसँग पनि छलफल गर्ने समझदारी भएको जनाइएको छ।
नेकपा माओवादी केन्द्रले दल त्याग गरेका 17 केन्द्रीय सदस्य र 14 जना जनप्रतिनिधिलाई निष्कासन गरी निर्वाचन आयोगमा जानकारी गराएको छ। केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालका अनुसार सोमबार बसेको केन्द्रीय कमिटी बैठकले उनीहरूलाई निष्कासनको कारवाही गरेको हो। सो निर्णयसहित सोमबार दिउँसो दल दर्ता किताबमा रहेको विवरण सच्याउन आयोगमा पत्र पठाएको उहाँले जानकारी दिनुभयो। निष्कासनको कारवाहीमा परेका 17 जना केन्द्रीय सदस्यमा रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह, गौरी शङ्कर चौधरी लगायतका रहेका छन्। यसअघि नै कारवाहीको जानकारी गराए पनि निर्वाचन आयोगले केन्द्रीय समितिको निर्णय माग गरेपछि माओवादी केन्द्रले केन्द्रीय समितिबाट निर्णयसहित पठाएको हो। माओवादी केन्द्रले दल त्याग गरेर नेकपा एमाले प्रवेश गरेका स्थानीय तहका 14 जना जनप्रतिनिधिको पद रिक्त गराउन निर्वाचन आयोगमा विवरण बुझाएको केन्द्रीय कार्यालयका सचिव श्रीराम ढकालले बताउनु भएको छ। माओवादीबाट निर्वाचित भई एमाले बनेका कारण कारवाहीमा परेकाहरूमा 2 नगरपालिकाका मेयर, गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष र वडा सदस्यहरू समेत रहेको जनाइएको छ। नेपाल प्रहरीका 16 जना प्रहरी नायब महानिरीक्षक डीआईजीको सरुवा भएको छ। गृह मन्त्रालयले मन्त्रीस्तरीय निर्णयबाट डीआईजीहरूको सरुवा गरेको हो। सरुवा सूची अनुसार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको जिम्मेवारी डीआईजी धीरज प्रताप सिंहले पाउनु भएको छ। उहाँ प्रदेश नम्बर 2 प्रहरी कार्यालयको नेतृत्व गर्नुभएको थियो। हाल सीआईबीमा रहनुभएका डीआईजी सहकुल थापाको प्रहरी प्रधान कार्यालयको प्रदेश समन्वय निर्देशनालयमा सरुवा भएको छ। गृहले सातवटै प्रदेशका प्रहरी प्रमुख पनि परिवर्तन गरेको छ। प्रदेश 1मा अरुण कुमार बेसी, प्रदेश 2मा उमेश रञ्जितकार, बागमतीमा प्रकाश जङ कार्की, गण्डकीमा दिवेश लोहनी र लुम्बिनीमा मुकुन्द आचार्यलाई पठाइएको छ। कर्णालीमा गणेश बहादुर ऐ र सुदूरपश्चिममा पुरुषोत्तम कणेललाई पठाइएको छ। यसैबीच गृहमन्त्री स्तरीय निर्णयबाट 15 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको पनि सरुवा भएको छ। सप्तरीमा 4 दिनअघि मृत फेला परेकी बालिकाको जबरजस्ती करणीको प्रयासपछि हत्या भएको खुलासा भएको छ। असार 4 गते डाक्नेश्वरी नगरपालिका 3 हटैलकी 9 वर्षीय शिवानी यादवको शव स्थानीय शिवनाथ यादवको आँपको बगैँचामा भेटिएको थियो। प्रहरीका अनुसार करणीको प्रयासको पोल खोल्ने डरले उनको हत्या भएको जनाइएको छ। हत्या आरोपमा प्रहरीले बालिकाकै गाउँका 19 वर्षका एक युवक रोहित कुमार यादवलाई पक्राउ गरेको जनाइएको छ। आफूलाई अभियन्ता बताउने ज्वाला सङ्ग्रौलालाई 3 दिन हिरासतमा राख्न प्रशासनले अनुमति दिएको छ। अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धानका लागि हिरासतमा राख्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति दिएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले काठमाडौँ प्रहरीको माग आए अनुसार अनुसन्धानका लागि अनुमति दिएको बताउनुभयो। सङ्ग्रौलासँगै उहाँका पति हिमाल उपाध्याय र शर्मिला वाइवालाई पनि थुनामा राख्न अनुमति दिएको छ। युवा संघकी नेत्री खुसबु नविता घिमिरेले दिएको किटानी जाहेरीका आधारमा सङ्ग्रौला पक्राउ पर्नु भएको हो। घिमिरेमाथि एक महिना अघि सङ्ग्रौलाले प्रहरी वृत्त गौशालामा कुटपिट गरेको जाहेरीमा भनिएको छ। सङ्ग्रौलाले महाराजगञ्ज प्रहरीका असै मणिकान्त झालाई रङ्गभेदी अभिव्यक्ति दिएर दुर्व्यवहार गरेपछि पुरानो घटना पनि सतहमा आएको थियो र प्रहरीले उनको खोजी थालेको थियो। यसैबीच चर्चित पत्रकार एवं सञ्चारकर्मी रवि लामिछानेले ज्वाला सङ्ग्रौला सहित अन्य केही व्यक्तिहरूमाथि अभद्र व्यवहार र कुटपिटमा जाहेरी परेको थाहा पाएपछि थप जानकारी लिन टेकु पुगेको बताएका थिए। कार्यक्रम सकेर आफू जाँदा अलि ढिला भएको रवि लामिछानेको भनाइ छ। ढिलो भएकाले आफूलाई भेट्न नदिएको र थप बुझ्न नपाएको उनले बताएका छन्। जाहेरीमा उल्लेख भए बमोजिम ज्वाला सङ्ग्रौलाले गल्ती गरेको रहेछन् र सो प्रमाणित भयो भने कडाभन्दा कडा सजाय दिइयोस् भनेर उनले माग गरेका छन्। तर विगतमा विभिन्न व्यतिथिका विरुद्ध बोलेको रिस पनि यही मौकामा फेर्न मुद्दामाथि मुद्दा चलाउने दाउ चाहिँ नरचियोस् है भन्दै न्यायको समान अवसर दुवै पक्षलाई मिल्ने नै छ भन्नेमा दृढ रहेको समेत बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। निषेधाज्ञा खुकुलो भएसँगै आइतबार, मंगलबार र बिहिबार अब सवारी साधन बिक्री गर्ने पसल खुल्दैछन्। यो सँगै सवारी साधन आयातकर्ता, विक्रेता सहित लुब्रिकेन्ट्स, स्पेयर पार्ट्स व्यवसायी गत वर्षकै जस्तो अवस्थामा दोहोरिने आशमा छन्। 2076 चैतबाट सुरु भएर 77 असारमा लकडाउन खुल्दा निजी प्रयोजनका सवारीको माग अत्याधिक दरमा वृद्धि भएको थियो। माग अनुसार आपूर्ति गर्न समेत नसकिने अवस्थामा व्यवसायीहरू पुगेका थिए। लकडाउनपछि दुई पाङ्ग्रे सवारीको माग उच्च दरमा बढेको थियो। दशैंपछि चार पाङ्ग्रे सवारीको माग पनि त्यसै गरी बढेको थियो। गत वैशाख 16मा काठमाडौँमा निषेधाज्ञा सुरु हुनु अघि पनि चार पाङ्ग्रे सवारीको माग विगतको तुलनामा करिब 1.25 गुणा बढेको थियो। धेरैजसो आयात तथा विक्रेता कम्पनीलाई बुक भएका गाडी डेलिभरी गर्न 2 महिनासम्म लाग्न सक्ने अवस्था थियो। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष कृष्णप्रसाद दुलाल यो वर्ष पनि सवारी साधनको माग गत वर्ष जस्तै हुने उच्च रूपमा हुने अपेक्षा गरेको बताएका छन्।
साताको पहिलो दिन उच्च अङ्कले घटेको सेयर कारोबार मापक नेप्से परिसूचक दोस्रो दिन पनि उच्च अङ्कले गिरावट आएको छ। 71.06 अङ्कले घटेर 2834.40 अङ्कमा झरेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.37 अङ्कले घटेर 520.18 अङ्कमा झरेको छ। कारोबार रकम भने करिब 12 अर्ब पुगेको छ। 1,30,397 कारोबारबाट 227 कम्पनीको 2,30,11,820 किता सेयर किनबेच भएका छन्, जसबाट कारोबार रकम 11,84,54,54,604 रुपैयाँ पुगेको छ। आज धेरै गुमाउनेमा फाइनेन्स कम्पनी र दोस्रोमा जलविद्युत कम्पनीहरू देखिएका छन्। विकास बैंक समूह 4.6%ले गिरावट आउँदा सबैभन्दा धेरै कमाउनेमा नारायणी डेभलपमेन्ट बैंक देखिएको छ। 71 अङ्कको पहिरो जाँदा पनि नारायणीको सेयर मूल्य करिब 10%ले वृद्धि भएको छ। यो बैंक समस्याग्रस्त सूचीमा परेर पनि राष्ट्र बैंकले फुकुवा गरेको बैंक हो। समस्याग्रस्तबाट फुकुवा भए पनि यस बैंकले 1:2 अनुपातमा हकप्रद सेयर जारी गर्ने तयारी गरेको थियो, तर राष्ट्र बैंकले 1:1 अनुपातमा मात्र हकप्रद जारी गर्न स्वीकृति दिएको छ। बैंकले 1:1 अनुपातमा हकप्रद जारी गर्न धितोपत्र बोर्डमा अनुमति माग गर्दै निवेदन दिएको छ। हकप्रदको कारण पनि यस बैंकको सेयर मूल्य वृद्धि भएको जनाइएको छ। र कतारले सन् 2022मा हुने विश्वकप फुटबल हेर्न पुग्ने 10 लाख फुटबल प्रेमीलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप लगाइदिने भएको छ। खोप नलगाएका व्यक्तिलाई रंगशालामा प्रवेश गर्न नदिने पनि कतारले बताएको छ। कतारका प्रधानमन्त्री शेख खलिद बिन खलिफा अल थानीले विश्वकप हेर्न जाने सबैलाई कोरोना खोप दिने विषयमा पनि कम्पनीहरूसँग छलफल भइरहेको बताएका छन्। हाम्रो प्रमुख लक्ष्य भनेको खोप नलगाएका मानिसलाई खोप लगाउँदै आफ्ना नागरिक र बासिन्दाहरूको सार्वजनिक स्वास्थ्यको सुरक्षा गर्नु हो, अल थानीले भनेका छन्। फिफा विश्वकप आउँदासम्म अधिकांश मुलुकले आफ्ना नागरिकहरूलाई कोरोना खोप लगाइसकेका हुनेछन्। यद्यपि केही मुलुकले भने त्यति बेलासम्म आफ्ना नागरिकलाई खोप दिन सकेका हुँदैनन्। त्यस्तोमा कतारले उनीहरूलाई कोरोना खोपको पूरा डोज नलिई स्टेडियममा प्रवेशको अनुमति दिँदैन, उनले थपेका छन्। कोरोना महामारीमा पनि कतारले विश्वकप आयोजनाको तयारीलाई भने रोकेको छैन। विश्वकपको आयोजनाबाट मुलुकलाई आर्थिक रूपमा ठूलो फाइदा हुने कतारले विश्वास लिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।